जनार्दन बस्नेतको एकान्त। त्यो पहाड होइन, पहाड भन्न त्यसको उचाइ पुग्दैन। थली पनि होइन, थली भन्न त्यस ठाउँको क्षेत्रफल अपर्याप्त छ। फेरि धिस्को मात्र हो भनौँ भने त्यहाँ एउटा ससानो बस्ती पुरै अटाएको छ। एक हिसाबले त्यो थली र धिस्को बीचको ठाउँ हो, न थली न धिस्को। धेरै पहिले त्यहाँ घना जङ्गल र आदिवासी इन्डियनहरूको चिहान थियो। भूतप्रेतमा विश्वास गर्ने मानिसहरू दिउँसै पनि त्यो ठाउँमा एक्लै जान डराउँथे। तर त्यो विषय अब दन्त्यकथा भइसकेको थियो। सहरीकरणको वेग यति तीव्र गतिमा थियो, पुरानो समय र पुरानो डर एकादेशको कथा भएको थियो। जनार्दन बस्नेत र उसकी पत्नी पार्वती बस्नेत त्यही थली र धिस्कोमा बनेको नयाँ बस्तीका बासिन्दा बन्न आएका थिए। सन् 2016 सेप्टेम्बरको दोस्रो साता उनीहरू असीम उत्साह र आनन्दले चुलिएर त्यहाँ पुगेका थिए। उनीहरू ग्रिन कार्ड होल्डर भएका थिए। उनीहरूको कान्छो छोरा चन्द्रप्रकाश बस्नेत भर्खरै त्यहाँ सरेको थियो। कामले मानिसलाई एक ठाउँमा रहन दिँदैन। अस्तित्व रक्षाको निम्ति आप्रवासन उसको एकमात्र नियति बन्नु पुग्छ। धेरै मानिसको इतिहास भनेको आप्रवासनको इतिहास हो र त्यो इतिहासमा नेपाली मूलको अमेरिकी नागरिक चन्द्रप्रकाश पनि जोडिएको थियो। 12 वर्षअघि चन्द्रप्रकाश कामको खोजमा आफ्नो जन्मस्थान नेपाल छोडेर अमेरिका आएको थियो। केही समय पहिले ऊ सान फ्रान्सिस्को नजिक एबेरियामा बस्थ्यो। यही मेलोमा रेडिङ सहरमा काम मिल्यो अनि परिवारको गोठै लिएर ऊ त्यता आयो। नयाँ ठाउँ त्यसै पनि रोमाञ्चकारी हुन्छ। त्यसबाहेक नगरपालिकाभित्रको आवास क्षेत्र भए पनि त्यो ठाउँ एउटा सानो गाउँ जस्तै थियो। मुख्य सहरको बौला कोलाहलबाट थोरै टाढा। त्यहाँका अधिकांश घर एक तले मात्र थिए। भर्खर बनेका र बन्दै गरेका केही घर चाहिँ दुई तले थिए। चन्द्रप्रकाशको घर पनि दुई तले थियो। 4 बेडरुम, 3 बाथरुम, एउटा लिभिङ रुम र एउटा किचन भएको त्यो घरमा 8 जना बस्थे। छोरा, बुहारी, नातिनी, नाति, धरानका असित राई, जाउलाखेलका कविन्द्र नेपाली र उनीहरू जोइपोइ। क्यालिफोर्निया सेन्ट्रल भ्यालीको उत्तर पश्चिमको त्यो सहरमा नेपाली मूलका मानिसहरूको कुल सङ्ख्या त्यति नै थियो। 4 महिनाको बसाइमा जनार्दन र उसकी पत्नी पार्वतीले त्यहाँ कुनै अर्को नेपालीलाई भेटेनन्। असित राई र कविन्द्र नेपालीलाई महिनावारी तलब दिने गरी छोरा चन्द्रप्रकाशले आफूसँगै बे एरियाबाट लगेको थियो। चन्द्रप्रकाश कार र मिनी ट्रक भाडा लगाउने कम्पनी बजेट र एभिसका दुईटा लोकेसनको कमिसन एजेन्ट थियो। एउटा लोकेसन रेडिङ एयरपोर्टको ढोकैमा थियो र अर्को डाउनटाउनमा। एकै खालको काम गर्ने भए पनि बजेट र एभिस कम्पनीहरू पहिले छुट्टा छुट्टै थिए। सन् 2007मा आएको आर्थिक मन्दीपछि ती एक आपसमा गाभिएर संयुक्त भएका थिए। तिनीहरूको व्यवस्थापन एउटै छातामुनिबाट हुन्थ्यो, हिसाब चाहिँ छुट्टा छुट्टै राखिन्थ्यो। उनीहरूको घरको पुरानो ठेगाना थियो 655 Mission de Oro Drive, Redding, California 96003, संयुक्त राज्य अमेरिका। रेडिङ विषम हावापानीको प्रदेश थियो। गर्मीमा अचाक्ली गर्मी नेपालगञ्ज सम्झाउने र जाडोमा जुम्ला र हुम्लालाई बिर्साउने। समशीतोष्ण हावापानी भएको काठमाडौँको काँठमा जन्मे हुर्के बढे पनि गर्मीसित जनार्दन पटक्कै डराउँदैन थियो। गर्मी खप्न सक्थ्यो ऊ। खास गरी लामखुट्टे बाहेकको गर्मी उसलाई फरक पर्थेन। लामखुट्टेलाई चाहिँ सम्झिँदा पनि उसको जिउ चिलाउँथ्यो। जाडो उसको परम शत्रु थियो। जाडोले शरीरभरि एलर्जीका डावर उठ्थे, ती लुतो जस्तो चिलाउँथे। कन्याउँदा कन्याउँदा ऊ हताश हुन्थ्यो। श्वास प्रश्वास बढेर दमको बिरामी जस्तो हुन पुग्थ्यो। सायद यस्तो यातना मृत्युको मुखमा पुगेको मानिसलाई समेत हुँदैन। मेरो लागि जाडो र नरक उस्तै उस्तै हुन्, ऊ बेला बेला भनिरहन्थ्यो। जनार्दनकी पत्नी पार्वतीको जीवनमा चाहिँ मौसम र हावापानीको कुनै गुनासो थिएन। उसको जीवनमा 3 र 4 अक्षरका यी दुई शब्दले कहिल्यै ठाउँ लिएनन्। उसलाई अरू कुराको मतलब थिएन। उसको कर्म, धर्म, अध्यात्म र गन्तव्य उसको कान्छो छोरा र उसको परिवार मात्र थियो। पार्वती अमेरिका आउने भन्ने भएपछि खुसीले झुसी भएकी थिए। नेपालका केही जात जातिमा भिन्न बस्दा आमा बाबु कान्छो छोरासँग बस्ने प्रचलन अझै जीवित छ। पार्वती त्यही परम्पराकी थिए। जेठो र माइलो छोरा काठमाडौँ पूर्व हरिहर तीर्थ नगरपालिकामा थिए। दुई छोरा र उनीहरूका परिवारलाई त्यागेर आए पनि ऊ यहाँ कान्छोको घरमा आउन पाउँदा औधी खुसी थिए। उसले यो नयाँ संसारमा आएर बाँकी जीवन बिताउने मन बनाइसकेकी थिए। पार्वती 7 वर्षकी नातिनी र 2 वर्षको नातिको हेरचाह गरेर आफ्ना छोरा र बुहारीलाई सघाउँथे। जनार्दन चाहिँ पत्नीको सहयोगी र अङ्गरक्षक जस्तो मात्र थियो। उसको खास परिभाषित काम केही थिएन। मन लागेको बेलामा पढ्थ्यो, कहिले कहिले रदिफ र काफिया नमिलेका गजल लेख्थ्यो र फेसबुकको वालमा राख्थ्यो। साँझ परेपछि 1-2 पेग व्हिस्कीले दिमागमा हल्का लाठीचार्ज गरेर समय बिताउँथ्यो। टेलिभिजनमा हिन्दी र अङ्ग्रेजी फिल्म हेर्थ्यो अथवा ट्विटर र फेसबुकमा बरालिन्थ्यो। टोलको पश्चिमतिर करिब 3 मिनटको पैदल दूरीमा इन्टरस्टेट 5 राजमार्ग थियो। त्यो राजमार्ग कुनै पहाडी बेगवान नदी चाहिँ 24 घन्टा सुसाइरहन्थ्यो। विशेष गरी त्यहाँ गुड्ने लामा लामा ट्रक हेरेर तिनको एक रस आवाज सुनेर जनार्दन अभिभूत हुन्थ्यो। तर पार्वतीलाई भने त्यसमा कुनै स्वाद थिएन।
एक किसिमले भन्ने हो भने उसले कान्छाको परिवार बाहेक अरू सब थोकलाई बिर्सिसकेकी थिए। अझ भनौँ भने त्यहाँ आएपछि नाति नातिनाको सङ्गतले गर्दा उसले आफ्नो लोग्ने जनार्दनलाई समेत बिर्सिसकेकी थिए। रेडिङ आएको केही दिनपछिको राति ओछ्यानमा पल्टेर बत्ती निभाएपछि जनार्दनले पार्वतीको कपाल सुमसुम्याउँदा उसले झर्केर भनेकी थिए, अब पहिले जस्तो नचल है बुढा, यतिका धेरै नाति नातिना भइसके, अब जे पाए त्यही गर्न सरम हुन्छ। त्यसपछि ऊ विकर्षित भएर अर्कोतिर फर्केको थियो। मिसन they ओरोबाट उत्तरतिर हेर्दा सधैँ जनार्दनलाई आफ्नो घर नजिकको सुन्दरी जल सम्झना हुन्थ्यो। अन्दाजी करिब 5 किलोमिटर जति उत्तरतिर हरिया पहाडका अनेक तहहरू सिरानी झैँ बसेका देखिन्थे, सुन्दरी जल माथि जस्तै। दुईतिरबाट भीमकाय अजिङ्गर झैँ एक अर्कालाई झम्टिन आएका ती डाँडाहरूको खोस, त्यसको माथि सेतो हिमालको सानो चोक्टो ठ्याक्कै उसको घर हरिहर तीर्थबाट देखिने जुगल हिमालको शिर जस्तो लाग्थ्यो। त्यहाँ त्यो हिमालको नाम थियो माउन्ट सास्ता। 4321.8 मिटर उचाइ। भर्खर गर्मीयाम पार गरेकोले माउन्ट सास्ता हिउँले दरालेको बामपुर्के धिस्को जस्तो देखिएको थियो। त्यसको टुप्पोमा एक पितको मात्र हिउँ थियो। उनीहरूको घर नजिकै पश्चिमपट्टि फुलचोकी जस्तै लाग्ने अर्को पहाड पनि थियो। त्यो पहाडको श्रृङ्खला पश्चिम उत्तर हुँदै माउन्ट सास्तासम्म फैलिएको थियो। सेन्ट्रल भ्यालीलाई घेरेर बसेको पूर्वतिरको पहाड चाहिँ निकै टाढा थियो। त्यो पहाड सधैँ आकाश जस्तै निलो देखिन्थ्यो। उनीहरू जोइपोई रेडिङ पुग्दा गर्मी सकिएको भए पनि जाडो सुरु भइसकेको थिएन। जेटल्यागको असर बाहेक केही दिनसम्म रेडिङमा जनार्दनलाई अमेरिका बोध भएन। मनमा आफ्नै गाउँ हरिहर तीर्थमै छु भन्ने भ्रम रहिरह्यो, तर यो अनुभूतिको आयु चाँडै समाप्त भयो जब उसलाई एक्लो छु भन्ने लाग्यो। त्यसपछि अत्तासिन थाल्यो। उसलाई आफ्नो समाज र सम्बन्धहरूबाट चुडिएको पीडाले सताउन थाल्यो। सधैँ बस्ने भनेर त आइयो बुढी, तर कस्तो कसो असहजिलोले लखेटे जस्तो लाग्दैछ, एक रात निदाउनुभन्दा केही अगाडि उसले भन्यो। बढ्ता मन नदुलाऊ है बुढा, एक दिन घर न घाटको हुनुपर्ला, पार्वतीले टोकी। आफ्नो सङ्घर्षको इतिहास नभएको बिरानो ठाउँमा रहन सकस हुँदो रहेछ। यस्तै सोच्न थाल्यो भने धेरै दुःख पाउँछौ तिमीले। त्यसै पनि जेठो र माइलोले यहाँ आएको मन पराएका छैनन्। अब कान्छोलाई चिढाउने कुरा गर्यौ भने। पार्वती थुस्की। दिनहरू समयको राजमार्गबाट चिप्लिँदै गए। जनार्दनका निम्ति रेडिङ सहरको बसाइ एउटा लामो एकान्तको कैद जस्तो हुन थाल्यो। त्यहाँको मनोरम प्रकृति र मौसम उसका लागि जति अनुकूल भए पनि ऊ आफ्नो मूल जरोबाट काटिएको अनुभूतिले रन्थनिन थाल्यो। उसले सोच्यो, उसलाई माया गर्नेहरू वा घृणा गर्नेहरू त्यहाँ थिएनन्। उसलाई तारिफ गर्नेहरू वा गाली गर्नेहरू पनि त्यहाँ थिएनन्। नेपालमा रहँदा ऊ कुनै न कुनै किसिमले समाजसँग बात मारिरहेको हुन्थ्यो, सतही नै किन नहोस्। समय र इतिहाससित बाझिरहेको हुन्थ्यो। समाज र राजनीतिका हल्का फुल्का बहसमा भाग लिइरहेको हुन्थ्यो। पाप र धर्मका अन्तर्द्वन्द्वको बाढीमा बगिरहेको हुन्थ्यो र निकटका साथीहरूसँग सायकालीन सांस्कृतिक महोत्सवमा भाग लिइरहेको हुन्थ्यो। तर यहाँ उसका ती सबै शास्त्रीय लत छुटेका थिए। यो लगभग त्यस्तो अवस्था थियो जहाँ अचानक एउटा अम्मली नसाखोरलाई नसालु औषधिबाट अलग्याइएको छ, जसले गर्दा ऊ उल्टै सिकिस्त बिरामी भएको छ। जनार्दन बस्नेत समय कटाउने उपाय खोज्न थाले। उसको अघिल्तिर केही मार्ग थिए, जस्तै घर नजिकको सार्वजनिक पार्क जहाँ ऊ जान सक्थ्यो, जस्तै डिभी चिट्ठामा आएका साथीहरू जसलाई फोन गर्न सक्थ्यो। उसको आत्मीय साथी देवेन्द्र पुडासैनी यतै थियो। शिक्षक हुँदा शिक्षा दिवसमा उसँगै पुरस्कार विजेता अर्को साथी विमल भट्ट पनि यही मुलुकमा थियो। उसलाई मनपर्ने उसको एउटा होनहार विद्यार्थी धर्मेन्द्र लामा पनि यतै थियो। नयाँ पुस्ताकाहरू केही परिचित पनि थिए। उनीहरू सबैसँग ऊ फेसबुक र ट्विटरमा जोडिएको थियो। त्यसबाहेक उसको वासस्थानभन्दा 10 मिनट पैदल दूरीमा रहेको सानो बजार, जहाँ साँझमा यताउति डुलेर घन्टौँ बिताउन सक्थ्यो। त्यस्तै पाठकको बजार पिटेका नयाँ जासुसी किताबसित अन्तरङ्ग सङ्गत पनि हुन सक्थ्यो। फेरि अर्को उसको गजल लेखन सम्बन्धी दुर्व्यसन भइहाल्यो। गजल लेख्न थालेपछि उसलाई समय बितेको पत्तै हुँदैन, समयको अस्तित्व नै नामित हुन्छ। उपायहरू धेरै थिए, तर कहिलेकाहीँ जीवनमा स्थापित र पूर्वनियोजित सूत्रहरूले काम गर्दैनन्। हिँड्नका निम्ति अनगिन्ती सुगम सडकहरू हुन्छन्, तर हिँड्न मन लाग्दैन र नभएको अर्को बाटो खोज्न मन लाग्छ। साथीहरूसित फोनमा गरिने कुराकानीका सीमा थिए। मुख्य कुरा उनीहरू फुर्सदमा हुनुपर्यो। काम र कामले नियन्त्रणमा लिएको यो अकाल उत्सवमा उसलाई मात्र पाएक पर्ने गरी उनीहरूको फुर्सद सहजै कहाँ मिल्थ्यो र? त्यस्तै सधैँ किताबको किरो बन्न पनि सकस हुन्थ्यो। त्यस्तै गजल लेख्नका निम्ति त अपार आवेग, भावनाको गहिराई र निरन्तर निष्ठा आवश्यक पर्छ। ती सबै कुरा जुर्नु खेलाँची होइन। सुरु सुरुमा जनार्दन दिनको दुई पटक पार्कमा जान थाल्यो। एकपटक नातिलाई घुमाउन, अर्को पटक नातिनी स्कुलबाट फर्केपछि उसलाई खेलाउन। बिदाको दिनमा पार्कमा केटाकेटी लिएर आएका वयस्कहरूको भिड हुन्छ, तर भिडमा सबै एक्ला एक्लै देखिन्छन्। अलि धेर उमेर भएका केटाकेटीका अभिभावकहरू आफ्ना केटाकेटीलाई खेल्न लगाएर आत्महत्याको मुद्रामा घन्टौँ फोनमा झुन्डिरहेका हुन्छन्। जनार्दन चाहन्थ्यो कोही उसित कुरा गरोस्।
उसको अनुभव सोधोस् र ऊ पनि उसलाई बुझ्न सकोस्। तर कस्तो विडम्बना, कोही कसैलाई हेर्दैन। जनार्दन उनीहरूका मुखमा हेरेर हाँस्न चाहन्छ, तर कसैले उतिर ध्यान दिइरहेको हुँदैन। उपत्यकाका चारैतिरका पहाड हरियो रङले छोपिएका थिए। मिसन डे ओरोसहित नजिकैका अरू टोलहरू डोमेन, मिल भ्याली र टेङ्गल वुड वरपर रहेका कपुर र पपलरका पातहरू अझै हरिया थिए। अलि टाढा होचा डाँडाका घाँस सुकेर खैरा भइसकेका भए पनि धुप्पी र देवदारका हरिया गाछीहरूले वातावरण रम्य बनाएका थिए। तर गजलकार जनार्दनको मनमा त्यो रम्यताले ठाउँ लिन सकेन। जतिसुकै प्रकृतिवादी भए पनि उसको मनमा प्रकृतिको सौन्दर्यले ठाउँ बनाउन सकेन। तर त्यस्तो अवस्था सधैँ रहेन। रेडिङ बसाएको एक दिन उसको दैनिकीमा एउटा सानोतिनो मोड आयो। अक्टोबर महिनाको दोस्रो साता चल्दै थियो। बिहानको घाम मखमलको तन्ना झैँ मुलायम थियो। सधैँ झैँ बिहानको खाजा खाएर जनार्दन 2 वर्षको नातिलाई स्ट्रोलरमा हालेर फुटपाथमा गुडाउँदै हाइल्यान्ड पार्कतिर लाग्यो। साथमा पत्नी पार्वती हँसिलो मुहार लिएर उसलाई पछ्याउँदै थिए। ऊ सधैँ जनार्दनको पछि पछि मात्र हुन्थे र पार्कमा पुगेपछि पनि केही चक्कर लगाएर हिँडिरहन उसलाई मन पर्थ्यो। शनिबारको दिन भएकाले पार्कमा भिड थियो। त्यहाँ आएका बच्चाहरूले खेल्ने चिप्लेतिर पिङ खाली थिएनन्। जनार्दनले स्ट्रोलरबाट झिकेर नातिलाई पार्कको बास्केटबल कोर्टमा कुद्न छोड्यो। ऊ जनार्दनले चाहे जस्तो के गर्थ्यो। ऊ लडखडाउँदै हुत्तिँदै काठका मसिना टुक्रा राखेर बनाएको क्षेत्रतिर लाग्यो। यो ठाउँमा केटाकेटी लड्दा चोटपटक लाग्दैन, त्यसैले जनार्दनले उसलाई त्यहाँ जथाभावी दौडिन दियो। उसले भुइँमा छोड्नासाथ नाति उसकै उमेरको देखिने एउटा खैरो बच्चा नजिक पुग्यो, जो प्लास्टिकको हलुका भकुन्डो खेलिरहेको थियो। नातिले खैरो केटालाई झम्ट्यो र उसको हातबाट भकुन्डो खोस्यो। त्यो सानो केटो रुन थाल्यो। जनार्दन तत्काल त्यहाँ पुग्यो। नातिले लिएको भकुन्डो थुत्यो र केटालाई दियो। त्यसपछि पनि केटो रुन छोडेन। यता उसको नाति पनि धाँको झिकेर रुन थाल्यो। त्यसै बेला खैरो केटाकी आमा आइपुगे। माफ गर्नुहोस् है, जनार्दनले लजाउँदै टुटेफुटेको अङ्ग्रेजीमा उसलाई भन्यो। केही छैन, केही छैन, केटाकेटी यस्तै हुन्, उसले भन्यो। रुन थालेको नातिलाई बोकेर जनार्दन यताउति हल्लिन थाल्यो। एकैछिनमा उसको नाति चुप लाग्यो। त्यसपछि नातिलाई पार्वतीले लिएर पिङतिर लगे। तपाईँहरू भारतीय हो? प्लास्टिकको भकुन्डोवाला केटाकी आमाले सोधे। होइन, हामीहरू नेपाली हौँ। हाम्रो देशको नाम नेपाल हो, जनार्दनले जवाफ दियो। नेपाली? तर तपाईँ भारतीय जस्तै पो हुनुहुन्छ। हामी चीन र भारतको माझमा छौँ। त्यहाँ कोही भारतीय जस्ता छौँ र कोही चाहिँ चिनिया जस्ता छौँ, अथवा हामी जस्तै कोही भारतीय कोही चिनिया छन्। ए, त्यस्तो हो? एकछिनसम्म उनीहरूले आफ्ना बारेमा एकअर्कालाई स्पष्टीकरण दिइरहे। केटीले आफ्नो नाम भिक्टोरिया पिट भनेर बताई। उनी निकै राम्री थिए। छालामा खैरी भएर पनि विशेष गरी उसका काला आँखा निकै राम्रा थिए। ऊ आफ्नो छोरा र आफ्नो प्रौढ बाबुसँग त्यहाँ आएकी थिए। ऊ जनार्दनसँग कुरा गरेर उसको बाबु नजिकै आयो। उसको बाबु पनि उमेर बुढ्यौलीतिर ढल्किसकेर पनि निकै सुन्दर देखिन्थ्यो। उहाँ नेपालबाट आउनुभएको। उहाँका छोरा र बुहारी यहीँ काम गर्छन्, उसले आफ्नो बाबुलाई बताए। ऊ निकै उत्साहित देखिन्थे। नेपाल मैले सुनेको छु, नेपालमा कहाँ पर्छ नि घर? बुढाले सोध्यो। काठमाडौँ। ए, त्यो त प्रख्यात ठाउँ हो, देशको राजधानी पनि हो क्यारे। बब सिगरको गीत काठमाडौँ सुन्ने धेरैलाई यो ठाउँबारे थाहा हुन्छ। ए, बब सिगरको गीत? त्यो निकै पपुलर गीत हो। मेरो जमानामा धेरै मानिस सिगरका फ्यान थिए। काठमाडौँको विषयमा भएकोले हाम्रोमा पनि अङ्ग्रेजी गीत सुन्ने श्रोतामाझ त्यो पपुलर छ। तर के त्यो गीतलाई अमेरिकनहरूले पनि मन पराउँछन् र? त्यही त भन्दैछु। उसको कन्सर्टमा त्यो गीत सुन्दा हामी धेरैले कम्मरमाथि लगाएको लुगा गुमाएका थियौँ, मन्द मन्द हाँस्दै उसले भन्यो। लुगा गुमाएको? उन्माद र आनन्दमा लुगा फुकालेर हुर्याएको। तर गाउँदा ऊ धेरै चिच्याएकाले तिमीलाई त्यो गीत मन पर्दैन होला भन्ठानेको। नेपाली गीत मैले सुनेको छु, सामान्यतया ती धेरै मधुर र कर्णप्रिय हुन्छन्। नेपाली गीत सुन्ने अवसर कसरी पाउनुभयो? मेरो एउटा मिल्ने साथी काठमाडौँमा काम गर्थ्यो। केही गीत उसले ल्याएको थियो। ऊ कहाँ काम गर्थ्यो? अमेरिकी दूतावासमा हो कि पिस कोर स्वयंसेवकमा। भिक्टोरियाका बाबुले आफ्नो नाम डगलस बतायो। ऊ लगभग जनार्दनकै उमेरको लाग्थ्यो। ऊ स्कुलमा पढाएर हाल अवकाशपछिको जीवन बाँचिरहेको थियो। म पनि कुनै समय स्कुले शिक्षक थिएँ, जनार्दनले भन्यो। स्कुलमा पढाउनु ज्यादै पत्यार लाग्दो काम हो। मन नपराई नपराई मैले त्यसमा जीवन बिताएँ, नाक खुम्च्याउँदै उसले भन्यो। तर म त्यसबेला सन्तुष्ट थिएँ। विद्यार्थीहरूमाझ म धेरै लोकप्रिय थिएँ। कति वर्ष काम गर्नुभयो? करिब 7 वर्ष। त्यति निकै छोटो अवधि हो। मैले जवानीका सबै वर्ष बच्चाहरूको सङ्गत गरेँ। 7 वर्षको शिक्षणपछि चाहिँ तपाईँले अरू के के गर्नुभयो? केही समय पत्रकारिता गरेँ। त्यसपछि हङकङबाट सामान ल्याएर काठमाडौँमा बेच्ने व्यापार गरेँ। फेरि पत्रकारितामा फर्केँ। तपाईँ भाग्यमानी हुनुहुन्छ, आफ्नो जन्मेको ठाउँभन्दा यति टाढा आउन सक्नुभयो। तर म अझसम्म अमेरिका बाहिर गएको छैन, डगलस गम्भीर भयो। तपाईँले सोचे जस्तो सुखी म छैन। म यहाँ एक्लो छु जस्तो लागिरहन्छ। हुन त यहाँ हामी परिवारमै छौँ, तर के नपुगेको नपुगेको जस्तो भइरहेको छ। तर आज म धेरै खुसी छु। रेडिङ सहरमा आएको यत्तिका दिनपछि आज पहिलोपटक कुनै अमेरिकनसँग यति आत्मीय भएर कुरा गर्दैछु।
यसका लागि तपाईँ र विशेष गरी तपाईँकी छोरी भिक्टोरियालाई धेरै धन्यवाद। हाम्रो फेरि फेरि पनि भेट हुन सक्छ। म दिनभरि फुर्सदमै रहन्छु। तपाईँलाई पनि फुर्सद हुन्छ भने वेस्ट ब्राउनिङसम्म आउनुहोस्। त्यहाँ स्टारबक्स कफी सप छ। म साँझमा त्यहाँ पुग्छु। मेरा अरू साथीहरूसँग पनि चिनापर्ची हुनेछ। हामी त्यहाँ कफी खाएर कुराकानी गर्छौँ। कुनै कुनै साँझ त्यहाँ वाइन र बियर पार्टी पनि गरौँला। त्यो दिन उनीहरूबीच अरू धेरै कुरा भए। अमेरिकी राष्ट्रपतिको आसन्न चुनाव, त्यहाँको स्कुले शिक्षा र रेडिङको विषम हावापानी आदि। जनार्दन ज्यादै खुसी थियो। डगलस र भिक्टोरियासितको त्यो भेट र कुराकानीले ऊभित्र थुप्रिँदै गएको एकान्तको पहाडमा पहिलोपल्ट सानो पहिरो गएको थियो। घरबाट दक्षिणतिर लागेर मिसन दे ओरो ड्राइभको सडक पेटीमा 1 मिनट जति हिँडेपछि टेङ्गलवुड ड्राइभ आइपुग्छ। त्यहाँबाट 7 मिनट जति हिँडेपछि वेस्ट ब्राउनिङको सरहदमा पुगिन्छ। ब्राउनिङलाई हिलटप रोडले छेक्छ। त्यो बिन्दुमा हिलटप रोड लगभग 100 मिटर जति पश्चिममा रहेको इन्टरस्टेट 5 राजमार्गसँग समानान्तर भएर केही उत्तर हुँदै पश्चिमतिर लाग्छ। केही मिटर पश्चिम गएपछि हिलटपले एउटा ब्रिज माथिबाट इन्टरस्टेट 5लाई तल पार्छ र फेरि उत्तरतिर समानान्तर लाग्छ। स्टारबक्स कफी सप चाहिँ वेस्ट ब्राउनिङको दक्षिण र हिलटपको पूर्वी किनारमा रहेको छ। जनार्दन त्यहाँ पुग्दा साँझ ढल्किँदै थियो। अझैसम्म कफी सप सुनसान थियो। त्यहाँ ग्राहक भन्नु ऊ मात्र थियो। पसलका दुईजना कर्मचारी काउन्टरसँगै रहेको कफी मेसिनको बगलमा उभिएका थिए। काउन्टरको देब्रेपट्टि 4वटा टेबल र 16वटा मेच राखेको सानो कक्ष थियो। काउन्टर पछाडि ऱ्याकमा स्न्याक्स र अन्य खानेकुरा प्याकेटहरू राखिएका थिए। जनार्दनले सानो एक कप मिल्क कफी भन्यो र वालेटबाट $10को नोट झिकेर कम्प्युटर अगाडि उभिएको होचो काठको तर चाक्लो शरीर भएको स्पेनिस मूलको विक्रेतालाई दियो। उसले जनार्दनलाई $7 फिर्ता गर्दै बिल दियो। उसले बिलको अर्को हिस्सा अटोमेटेड एस्प्रेसो मेसिन अगाडिको केटोलाई दियो। त्यसबेला जनार्दनले विक्रेतालाई सोध्यो, मिस्टर पिट यहाँ आउनुहुन्छ होइन? को पिट? जर्ज कि डगलस? म यहाँ प्राय आइरहने यी दुई भद्रजनहरूलाई जान्दछु। उनले आफूलाई डगलस भन्थे सायद। ओ, उनी 7 बजीतिर आउलान्। भित्तामा टाँसेको क्वार्ज डिजिटल घडीमा 6:45 भइसकेको थियो। जनार्दनले कफीको गिलास बोकेर नजिकैको मेचमा आनन्दसित बस्यो। 7 बजीसम्म उसले कफी रित्ताइसकेको थियो। अब ऊ पिट आउँछ कि भनेर आँखा तन्काउँदै कफी सपको ढोकातिर फर्क्यो। उसको निम्ति प्रतीक्षाको घडी भनेको एक प्रकारको सकस हो। जब कसैलाई कुर्नुपर्ने अवस्था आउँछ ऊ नर्भस हुन थाल्छ। प्रतीक्षा गरिएको मानिस नआएसम्म उसको अनुहार रङ उडेको पुरानो चित्र जस्तो हुन्छ। जीवनमा उसलाई यस्तो धेरैचोटि भएको थियो। 7:30तिर पिट डगलस हाँस्दै कफी सपभित्र पस्यो। जनार्दनसित आत्मीयतापूर्वक हात मिलाएर सामुन्ने मेचमा बस्यो। माफ गर, आज म अलि ढिला भएँ। नातिहरूको स्कुलमा मिटिङ थियो। अभिभावकको मिटिङ? हो, महिनाको हरेक अन्तिम शुक्रबार मिटिङ राखेका हुन्छन्। बुढेसकालको लाभ हो यो, नाति नातिनाहरूको साथी हुन पाउनु। यो चाहिँ मेरो भाग्य हो छोरीसँग बसेकोले। यहाँ कमै आमा बाबु आफ्ना छोराछोरीसित बस्न पाउँछन्। उता तिम्रो काठमाडौँ पनि नाति नातिना छन्? छन् नि, 5 जना। ओहो, 5 जना। अनि छोराछोरी कतिजना नि? छोराछोरी पनि 4 जना। कतिपटक बिहे गर्यो? एकपटक मात्र। पहिलो पनि त्यही र अन्तिम पनि त्यही। अनि तिमीले चाहिँ कतिपटक बिहे गर्यौ नि? 3 पटक मात्र। सबैसित डिभोर्स भइसक्यो। अहिले एक्लो छु, तर फेरि मन मिल्ने पाए अर्को बिहे गर्ने ताकमा छु। तर हाम्रोमा यस्तो अलि असाधारण मानिन्छ। यो स्वाभाविक हो। पूर्व र पश्चिमका आफ्नै विशेषता छन्। अक्टोबरको आधा र नोभेम्बरको आधा गरी एक महिना थाहै नपाई बिते। डगलससितको सङ्गत क्रमशः औपचारिकताबाट प्रगाढ बन्दै गयो। पार्क र कफी सपबाट सुरु भएको त्यो सम्बन्ध एकले अर्कालाई घरमा बोलाउने तहसम्म विकास भयो। त्यसबीच डगलसले जनार्दनलाई 2 पटक साँझको खाना खान बोलायो। जनार्दनले पनि एकपल्ट बोलायो। 3 पटक नै उनीहरूले जमेर हुस्की खाए। त्यसबाहेक उनीहरू फुर्सदमा घन्टौँसम्म फोनमा झुन्डिएर नेपाल र अमेरिकी जीवनका आफ्ना अनुभव सुनाउने गर्न थाले। धेरै खुलस्त र आत्मीय भएपछि एक दिन डगलसले भन्यो, अहिले म ऋणमा चुर्लुम्मै डुबेको छु। अब ऋण घटाउन मैले विशेष प्रकारको काम खोज्नु परेको छ। तर तिमी त पेन्सन खान्छौ होइन र? पेन्सनको आम्दानीले मेरो ऋणको किस्ता धान्ने अवस्था छैन। हाम्रा आवश्यकताहरू यति धेरै भए हामीलाई आफ्नो आम्दानी धान्न छोडेको छ। अहिले बहुसङ्ख्यक अमेरिकनको अवस्था यही हो, ऋणै ऋणले चुर्लुम्म। तर काम पाउन त यहाँ धेरै सजिलो रहेछ। उमेर ढल्केका धेरै मानिसले पनि काम गरेको देखेँ। काम दिनेले पनि तँ बुढो भएछस्, काम गर्न सक्दैनस् पनि नभन्ने रहेछ। हाम्रो देशमा त्यस्तो अवस्था छैन। त्यसो त हो। नोभेम्बरको दोस्रो सातापछि जाडो बढ्न थाल्यो। एक साँझ डगलस आएन। जनार्दनले उसलाई निकै बेर कुर्यो। धेरै पटक फोन गर्यो तर सम्पर्क हुन सकेन। ऊ निराश भएर घर फर्कियो। त्यसको भोलिपल्ट पनि जनार्दन आफ्नो नियमित समयमा कफी सपमा आयो। त्यस दिन पनि डगलस आएन। उसको फोनको अवस्था उस्तै रह्यो। सेवा उपलब्ध हुन सकेन भन्ने सन्देश मात्र आइरह्यो। त्यसपछिका कैयौँ दिन लगातार जनार्दन कफी सपमा धाइरह्यो। कतै हाइल्यान्ड पार्कमा भेटिएको त्यो अमेरिकी भलाद्मी मित्रसँग भेट हुन्छ कि भन्ने आशामा, तर डगलस आएन।
अब जनार्दनलाई उसको न्यास्रोले दबेट्न थाल्यो। फेरि ऊ पहिलेको जस्तो एकान्तको पहाडले किचियो। एक साँझ जनार्दन एक्लै कफी सपमा बसेर अमेरिकानोको तितो स्वाद जिब्रोमा लिइरहेको बेला एउटा निखर कालो र पातलो युवक उसको टेबल सामु उभिएर भन्यो, तपाईँ एक्लै हो? के म यहाँ बसौँ? अवश्य, स्वागत छ। तपाईँको साथीलाई अचेल देख्दिनँ नि? सामुन्ने बस्दै युवकले सोध्यो। तपाईँले मेरो साथीको बारेमा ख्याल गर्नुभएको रहेछ, तर ऊ गएको 2 हप्तादेखि गायब छ, उसको फोन पनि लाग्दैन। अनि तपाईँको नाम? म डेभिड अलाजार। मेरो घर अफ्रिकी मुलुक इरिस्ट्रिया हो। इरिस्ट्रियाको बारेमा केही सुन्नुभएकै होला। म नेपाली हुँ। जनार्दनले आफ्नो नाम पनि बतायो। अलाजार अफिस सकेर त्यहाँ आएको थियो र अर्को ठाउँमा काम गर्न गएकी उसकी पत्नीलाई कुरिरहेको थियो। अलाजार एकदमै शालीन र हँसिलो थियो। ऊ पेसाले कम्प्युटर इन्जिनियर रहेछ। उसका मातापिता र दाजुहरू पनि यहीँ रहेछन् शरणार्थीको अवस्थामा। हाम्रो देशको राष्ट्रपति इसाइक अफवेर्की एउटा बदनाम तानाशाह हो। उसको दमन चक्रले 10 लाखभन्दा बढी इरिस्ट्रियाईहरू देश छोडेर निर्वासनमा छन्। उसले 10,000 भन्दा बढी आफ्ना विरोधीलाई जेलमा थुनेको छ, उसले भन्यो। कुनै एक समय अफवेर्की क्रान्तिकारी मार्क्सवादी थियो होइन र? पहिले त मार्क्सवादी मात्र होइन, माओवादी नै थियो नि। अचेल आफ्नो हातबाट सत्ता नगुमोस् भनेर आफूलाई इरिस्ट्रियाको नम्बरी राष्ट्रवादी भन्छ। ऊ राष्ट्रवादी बनेर 22 वर्षदेखि सत्तामा छ अनि हामी चाहिँ अराष्ट्रवादी भएर देशविहीन शरणार्थी बनेका छौँ। कुराकानीको क्रममा थाहा भयो एलाजार पनि जनार्दनकै टोल सामुन्ने बस्दो रहेछ। जब ऊ बिहान बिहान छोरा र छोरीलाई स्कुल बसमा चढाउन हाइल्यान्ड पार्क अगाडि आउन थाल्यो, उसित जनार्दनको भेट हुन थाल्यो। ऊ पनि सधैँ बिहान ठिक 7 बजे नातिलाई बसमा हाल्न त्यहाँ पुग्थ्यो। त्यसपछिका अरू केही समय जनार्दन कफी सपमा गइरह्यो, तर डगलस आएन। बरु उसको ठाउँमा केही समय अघि त्यहाँ चिनापर्ची भएको डेभिड एलाजारसँग उसको नियमित भेट भइरह्यो। मानिस र चराहरूको जीवनमा धेरै समानता छ। मौसमअनुसार चराहरू आफ्नो वासस्थान बदल्न उत्तरबाट दक्षिण वा दक्षिणबाट उत्तरतिर यात्रा गर्छन्। हामी पनि परिस्थिति नामको उस्तै मौसमअनुसार एक ठाउँबाट अर्को ठाउँमा पुग्छौँ, एक साँझ अलाजारले भन्यो। जनार्दन अभिभूत बनेर उसको कालो र ख्याउते अनुहारमा हेरिरह्यो। आखिर देश भन्ने कुरा पनि एउटा सुखद भ्रम रहेछ। अहिले म कति इरिस्ट्रियन हुँ आफै छुट्याउन नसक्ने अवस्थामा पुगेको छु, तर मलाई मेरो देशको ज्यादै सम्झना भइरहन्छ। फेरि अर्को साँझ उसले भन्यो, इरिस्ट्रियामा तिम्री प्रेमिका होलिन् होइन? जनार्दनले जिस्क्यायो। डेभिड अलाजार लजायो। यो राज्य सत्ता भनेको एउटा यस्तो राक्षस रहेछ जसले मान्छेका सबै सम्बन्धहरूलाई तहस नहस बनाउँदो रहेछ। अलाजारको पीडामय भनाइले जनार्दन एकछिन रन्थनियो। केही दिनपछि डेभिड अलाजार लस एन्जलसतिर बसाइ सरेर गयो। फेरि जनार्दन एक्लो भयो। अब उसले अलाजारलाई आफ्नो मस्तिष्कको कोमल स्मृतिको दराजमा थन्क्याएर डगलस पिटको अमूर्त छायाले भने उसलाई हिंसक जनावरले चाहिँ लखेट्न थाल्यो। त्यो एउटा यस्तो क्रूर छाया थियो जो उसित अहिले नै सिँगौरी खेल्न तयार छ, तर संवाद गर्न मान्दैन। जनार्दन छटपटियो। छटपटाउन मानिसलाई कारण चाहिँदैन। कहिलेकाहीँ भीषण रक्तपातमा पनि नहल्लिने मानिस सानो छेस्कोले दरफराउँदा पनि गर्ल्याम गुर्लुम ढल्छ। जनार्दन त्यस्तै अवस्थामा पुग्यो। एलाजार सहर छोडेर गएपछिका अरू 3 साता बिते, तर डगलस कफी सपमा आएन। जनार्दनको नियमित तालिका सतत रह्यो। ऊ सधैँ साँझमा एक्लै त्यहाँ आउँथ्यो र आँखा तन्काएर डगलसको प्रतीक्षा गर्थ्यो। यसरी लामो समयसम्म डगलससित भेट नभएपछि एक साँझ उसले स्पेनिस मूलको डल्ले मोटे कफीवालालाई सोध्यो, के उनी बसाइ सरेर अन्त गएका त होइनन्? खोइ त अचेल कहिल्यै भेटिएनन्। फेरि उनको फोन पनि लाग्दैन, फेसबुकमा पनि भेटिँदैनन्। ए ऊ पिट डगलसको कुरा गर्नुभएको? ऊ त 3 हप्तादेखि पुलिस हिरासतमा पो छ भन्ने खबर अखबारमा पढेको छु, कफीवालाले भन्यो। हिरासतमा? के अनि अभियोगमा नि? जनार्दन आश्चर्यचकित भयो। गाँजा लिएर पोर्टल्यान्डतिर गइरहेको बेला पुलिसले कार र गाँजासहित उसलाई समातेछ र अहिले मुद्दा चल्दैछ भन्ने छापिएको छ। उसको कुराले जनार्दन अग्लो झर्नाबाट झरेको मनोदशामा पुग्यो। डगलस गाँजा ओसार पसार गर्दो रहेछ। ऊ आफूलाई रिटायर्ड स्कुल शिक्षक हुँ भन्थ्यो त, कालो निलो अनुहार बनाउँदै उसले भन्यो। बाहिरबाट हेर्दा देखिने सबै भद्र र असल मानिस भित्रबाट अर्कै पनि हुन सक्छन्, तर डगलसबारे चाहिँ मलाई केही थाहा छैन। यो कुरा सायद भगवान्लाई थाहा होला कि। त्यसपछि ऊ त्यो प्रसङ्गको त्यही अन्त्य होस् भनेर कम्प्युटरमा घोप्ट्यो। कफीवालाको कुराले जनार्दन ज्यादै छटपटियो। उसलाई फेरि एकान्तको भूतले तर्साउन थाल्यो, नराम्रा सपना देख्न थाल्यो। पछि पछि गएर त ऊ निदाउन पनि नसक्ने अवस्थामा पुग्यो। जुनसुकै बेला पनि छटपटी, जुनसुकै बेला पनि हरिहर तीर्थको समाज, चिया पसलका गफ, नातागोता र सरसङ्गतको सम्झना, जुनसुकै बेला पनि मनमा आगोको मुस्लो। मूलत आफ्नो जीवन र सङ्घर्षको इतिहाससित जोडिएको हरिहर तीर्थ उसको आँखा अगाडि पहाड झैँ आएर उभिएर कचकच गर्न थाल्यो। तँ यहाँ बस्न सक्दैनस्, विचार गर। एक साँझ मनमा विषालु सुइरो झैँ गाडिएको एकान्तको तोडमा उसले छोरा चन्द्रप्रकाशलाई भन्यो, छोरा, मलाई नेपाल जाने टिकट किनिदेऊ। तिमीले दिलाएको ग्रिन कार्ड पनि अब तिमी नै राख। म यो ठाउँमा बसिरह्यो भने चाँडै नै बौला हुनेछु।